एभ्रिवान, नमस्ते। हजुरहरू सबैलाई मेरो भिडियोमा स्वागत छ। आज चाहिँ म आलुको परोठा बनाएर देखाउन गइरहेको छु। आशा छ हजुरहरूलाई भिडियो मनपर्नेछ भनेर। Please like, subscribe and share. ल आउनुहोस् है त आलुको परोठा बनाउँ। यो चाहिँ मेरो किचन हो
र किचन चाहिँ मेरो फेभरेट प्लेस हो। अब चाहिँ मैले एउटा बाउलमा गहुँको आटा राखेँ। गहुँको आटा चाहिँ स्वास्थ्यको लागि फाइदाजनक छ, त्यसैले मैदाहरूभन्दा चाहिँ गहुँको आटा नै प्रयोग गर्दा राम्रो हुनेछ। त्यसपछि चाहिँ स्वादअनुसार नुन र ज्वानो राखेर हामी यसरी मिक्स गर्दछौँ अनि थोरै थोरै पानी राखेर यसको मजाले सफ्ट डो तयार पार्दछौँ। हजुरहरूले हेर्न सक्नुहुन्छ, यसरी मजाले हातले मुछ्नु पर्दछ। त्यसपछि चाहिँ हामी यसलाई रेस्ट गर्न राखिदिन्छौँ अनि आलुको स्टफिङ तयार पार्दछौँ। आलुलाई चाहिँ मजाले यसरी म्यास गर्नुपर्दछ। त्यसपछि काटेको प्याज, कोरेसोमा कोरेको अदुवा अनि हरियो खोर्सानी अनि चिली फ्लेक्स अनि जिराको धुलो अनि आमचुर पाउडर अनि नुन राखेर यसरी मजाले मिक्स गर्दछौँ। हजुरहरूसँग धनियाँको पत्ता छ भने एड गरिदिनु होला, साह्रै नै मिठो हुन्छ। त्यसपछि चाहिँ आटाको यस्तो प्रकारको गोलो गोलो बनाएर अनि त्यसभित्र हाम्रो त्यो आलुको मसालालाई एड गरेर अनि सबैतिरबाट हामी यसरी बन्द गरिदिन्छौँ अनि आटा दलेर यसरी बिस्तारै बिस्तारै हामीले बेल्नु पर्दछ। जोडले बेल्यो भनेदेखिबाट आलुको स्टफिङ बाहिर निक्लिन सक्दछ। त्यसपछि हामी तावालाई तताउँदछौँ अनि हाम्रो यो परोठालाई राख्दछौँ। एक साइड थोरै पाकिसकेपछि हामी यसलाई पल्टाउँदछौँ अनि यसलाई अर्को साइड पनि मजाले पकाउँदछौँ। अर्को साइड मजाले पाकिसकेपछि हामी यसको यो माथिको साइडमा घिउ दलेर यसलाई फर्काइदिन्छौँ अनि अर्को साइड पनि घिउ दलेर यसलाई मजाले थिची थिची पकाउँदछौँ। हाम्रो आलुको परोठा चाहिँ पाकिसकेको छ। हजुरहरूले हेर्न सक्नुहुन्छ कस्तो राम्रो आलुको परोठा बनेको छ। यसलाई चाहिँ हजुरहरूले दहीसँग, टमाटरको अचारसँग, केचपसँग खान सक्नुहुन्छ। हेर्नुहोस् त कस्तो राम्रो मसाला भित्र भरिएको छ। मैले त्यसलाई दही र टमाटरको अचारसँग सर्भ गरेको छु। आशा छ हजुरहरूलाई मेरो भिडियो मन पर्दैछ भनेर। मेरो भिडियो हेरेर आफ्नो समय दिइदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। फेरि भेटौँला अर्को भिडियोमा। अहिलेलाई बाई बाई। हजुरहरूको दिन शुभ रहोस्।